Welcome back to AG Vlogs. आज चाहिँ हामी मर्निङ सिफ्ट भएर चाहिँ बिहान बिहानै उठेर भर्खर रेडी भएर जाँदैछ होइन। It's raining, कस्तो पानी परिरहेको थियो कि होइन, के भन्ने। कुवेतमा चाहिँ जाडो महिनामा पानी पर्छ यार, एक त जाडो, त्यही माथि झन् पानी पर्छ, के भन्ने यार।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
मर्निङ सिफ्ट अहिले चाहिँ ठ्याक्कै 7 बजिरहेको होला, 8:30 बजीदेखि ड्युटी हो, तर जाँदा जाँदै भनौँ न 8 बज्छ। ला जाडो चाहिँ यहाँ। सो फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर है। आजको भ्लगमा चाहिँ अब भनौँ न विदेशमा कस्तो हुन्छ त केटा हो। नेपाल हुँदाखेरि यो मात्रै हो, 8 बजीसम्म सुत्न पनि केही फरक पर्दैन। 8 बजीसम्म सुत्दाखेरि पनि आनन्दले चट्ट घरमा मम्मीले खाना बनाएर दिनुहुन्छ होइन। त्यसमा पनि अब कतिपय मान्छेहरूले चाहिँ ए मलाई खाना मन छैन भनेर हिँड्छ नि त, तर विदेशमा चाहिँ बहुत गाह्रो हुन्छ। एक त जाडो महिना छ, त्यही माथि पानी परिरहेको छ, ट्राफिक हेऱ्यो ब्याकग्राउन्डमा त्यत्तिकै छ ट्राफिक। अब 8:30 बजीदेखि ड्युटी त हो नि, तर के गर्ने, जाँदा जाँदै अब ठ्याक्कै
Stop it. Get some help.
7 बजे निस्किनुपर्छ, जाँदा जाँदै 8:30 भइसक्छ, 1 घन्टा अगाडि निस्किनुपर्छ। त्यही माथि बिहानै 5 बजे उठेर खानासाना बनाउँदाखेरि त टाइम बितेको थाहा नै हुँदैन क्या यहाँनिर। यति जाडो हुन्छ कि गाडीभित्र मात्रै तातो हो नि, बाहिर त यस्तो डेन्जर चिसो हावा चल्छ। अब यहाँनिर सँगै बस्ने साथीहरू पनि ए उठ्न खाना बना भन्न मिल्दैन क्या, किनकि अब सिफ्ट अनुसार हुन्छ नि त। अब मेरो मर्निङको सिफ्ट छ, मर्निङको सिफ्ट भएको कारणले चाहिँ खानासाना सब आफैले बनाउनु पर्छ। अब उनीहरू आउँछ, अब राति कोही 12 बजे आउँछ, कोही भर्खर आउँदैछ, अझै अब आउँदैछ, अहिले भेटिन्छ एकछिनमा होइन। अब रोकेर जाउँ त चिया खाउँ भनेर पनि मिल्दैन क्या। विदेशमा टाइम यस्तो टाइम चाहिँ बहुत इम्पोर्टेन्ट छ क्या। अब टाइममा कस्तो हुन्छ भने टाइम म्यानेजमेन्ट गर्नु सकेन भने अब ए केटाहरू त हो नि, जाउँ न एकछिन चिया खाउँ, एकछिन ढिलो आउँदा केही हुँदैन। अब नेपालमा हुँदाखेरि त 5 मिनट 10 मिनट अब आधी घन्टै ढिलो भयो भने केही फरक पर्दैन नि त। तर विदेशमा त्यस्तो हुँदैन क्या। यहाँनिर चाहिँ कस्तो हुन्छ भने अब आफै फिल गरौँ न होइन, कस्तो हुन्छ कि अब बिहानै 5 बजे उठेर टक्क रेडी भयो, खानासाना बनाएँ, खानासाना बनाइसकेपछि चाहिँ अनि ठ्याक्कै जाँदाखेरि अब 1 मिनट 2 मिनट ढिलो भएर अब बस मिस भयो होइन, मेट्रो मिस भयो, ट्रेन मिस भयो, अथवा अब त्यहाँनिर त हामीले अब गइसकेपछि त एन्ट्री गर्नुपर्छ नि त। एन्ट्री गर्दाखेरि अब 1 मिनट 2 मिनट ढिलो भएर एन्ट्री नै भएन भने कस्तो हुन्छ होला क्या। बिहानदेखि रेडी भयो, बिहानदेखि सब चिज गर्न रेडी भयो, ल ड्युटी जानलाई रेडी भएर अब बिहान टक्क उठेर खानासाना बनाएर फ्रेस भएर पुरा तर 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 गरेर गयो। लास्ट 1 मिनटले गरेर चाहिँ अनि अब आजको ड्युटी नै गर्न पाइएन भने चाहिँ कस्तो हुन्छ। एक दिन फेरि यहाँ मिस भयो भने 3 दिनको पैसा काट्छ नि त।
No! God, please, no! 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 No!
त्यो हुँदाखेरि चाहिँ टाइम म्यानेजमेन्ट गर्नु एकदम इम्पोर्टेन्ट छ है। नेपालमै हुँदाखेरि केटाहरू बेलामा सिकेर अब त्यो 8 बजीसम्म पाती पाती सुत्ने केटाहरूलाई चाहिँ
What? What the fuck?
यहाँ आइसकेपछि गाह्रो हुन्छ फर्स्ट मन्थमा है। अब यहाँनिर कस्तो हुन्छ, ए साथीभाइ छँदैछ नि त्यस्तो लाग्छ भने त्यो भने मात्रै हो केटा हो। किनकि यहाँ आइसकेपछि साथी त अब मेरै कुरा गरौँ, गाउँबाट सँगै आएको साथी छ, एउटै फ्लाइटमा सँगै एउटै कम्पनीमा आएको, तर के गर्ने, मैले त्यसलाई गएर उठाउन पनि मिल्दैन नि त, ए हिँड जाउँ भन्न पनि मिल्दैन। अब ऊ आएको छ 12 बजे, म आएको छु 8:30 बजे, अनि ऊ आएर अब उसको सिफ्टमा अब उसको 12 बजे ड्युटी हुन्छ, ऊ आफ्नो टाइममा उठ्छ नि त, म आफ्नो टाइममा उठ्छु। त्यो भएको कारणले चाहिँ साथीभाइ यताउता भनेको नेपाल हुन्जेल मात्रै हो। विदेश आइसकेपछि चाहिँ जे गर्नु छ एक्लै हो क्या। तपाईँलाई भोलि गएर केही सामान किन्न जानु पऱ्यो, कतै जानु पऱ्यो, कतै काममा जानु पऱ्यो भने पनि एक्लै हो क्या। यहाँनिर सब गर्नुपर्ने एक्लै। यहाँनिर आएर कसैले ए जाउँ न त, ल ठिक छ नि त, म गइदिन्छु नि त तँसँग भनेर भन्न पनि मिल्दैन क्या। जान त मन हुन्छ होला नि त केटाहरूलाई होइन, ल जाउँ त केटाहरूसँग घुमाउँ भनेर त टाइमै हुँदैन क्या, टाइमै मिल्दैन क्या यहाँनिर। टाइम म्यानेजमेन्ट चाहिँ एकदम गाह्रो छ यहाँनिर है। त्यही भएर नेपालमै हुँदाखेरि अब कलेज पढ्दै छ भने अब कलेज पढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ अथवा केही अरू काम गर्दै हुनुहुन्छ भने चाहिँ एकदम फास्ट हुन सिक्नुपर्छ क्या। जस्तै अब एउटा टाइमिङको क्यालकुलेसन गर्ने, अनि ल म यति बजे चाहिँ उठेर यति बजे खाना बनाउँछु, यति बजे रेडी हुन्छु, अनि यति बजे चाहिँ निस्किन्छु भनेर। त्यो आफ्नो ड्युटी आवरभन्दा पनि 5-10 मिनट अगाडि नै पुग्न सिकौँ है। 5-10 मिनट अगाडि नै अब जाउँ, अगाडि नै अब त्यहाँ गएर बरु एकछिन बसौँ न, 5 मिनट्स वहाँ गएर वेट गर्नु त्यो राम्रो हो नि त। बरु 5 मिनट्स, ए 5 मिनट आज ढिलो जान्छु, केही फरक पर्दैन भन्न त त्यस्तो भन्दाखेरि चाहिँ अब आफैलाई लस हुन्छ त। कुनै बेलामा अब एन्ट्री गर्न पाइँदैन। अब हाम्रो पो के छ, गाडी चलाउनु छ, गयो बाटोमै अब ड्युटी अन गरिदियो। ड्युटी अन गरिदिइसकेपछि आफ्नै गाडी लिएर जाने हो। अब ड्युटी अन गरिदियो बाटोमा, उसले फोन गरेर बोलायो भने नि कहाँ हो भन्दाखेरि म बाटोमा छु, जाम छ, ट्राफिक छ, एक्सिडेन्ट भयो, यो भयो, पानी परिरहेको छ, जे पनि रिजन बनाउनु मिल्यो नि त। तर सबैको केसमा त यो हुँदैन नि त।
Nice.
त्यो भएको कारणले चाहिँ टाइम म्यानेजमेन्ट एकदम गरौँ है। नेपालमा हुँदाखेरि 8 बजीसम्म सुत्ने, 7 बजीसम्म सुत्ने, 10 बजीसम्म, त्यस्तो सब बानीहरू छोडौँ, बेलैमा उठौँ। किनकि नेपालमा हुने त अब केही पनि होइन है, सब आउने विदेशै हो। अब हामी नेपालमा अब गर्दा गर्दै पनि नभएर नसकेर हुन्छ नि त, अब त्यो खालको माहौल छैन नि त गर्नलाई। अब त्यो भएर चाहिँ हामी पनि विदेश आएको हो। सानो सानो हुँदाखेरि मात्रै हो क्या, ए म विदेश जाँदिनँ, नेपालमै केही गर्छु। आफूभन्दा ठुल्ठुलो दाइहरू यसो विदेश गएको देख्दाखेरि चाहिँ दाइ किन जानु विदेश यार, नेपालमै गर्नु न भन्थ्यो नि त हामीले पनि। हामीलाई पनि त्यही लाग्थ्यो सानो हुँदाखेरि। तर एउटा एज पुग्दै गइसकेपछि आफूले वर्क जोन नपाउँदाखेरि, आफूले वर्किङ त्यो एउटा इन्भाइरोमेन्ट नपाउँदाखेरि होइन, त्यस्तो लाग्दै गइसकेपछि चाहिँ होइन विदेशै जानुपर्ने रहेछ भन्ने लाग्छ नि त। सो यदि नेपालदेखि नै टाइम म्यानेजमेन्ट गर्दै आयो, नेपालदेखि नै सबै चिज गर्दै आयो भने यहाँ आएपछि चाहिँ एकदम इजी हुन्छ। यहाँ आइसकेपछि कसैले उठाउनु पनि पर्दैन। घरमा मम्मीले उठ उठ भन्दाखेरि नउठ्ने केटाहरू यहाँ आइसकेपछि अलार्मको एक बिप अथवा वान भाइब्रेटमा ठ्याक्कै उठेर फ्रेस भएर निस्किदिन्छ क्या, त्यस्तो हुन्छ। यहाँ आइसकेपछि चाहिँ तपाईँले साथीभाइ यताउता आफ्नो आफन्त सब बिर्सिन्छ क्या, किनकि अब एक त टाइम हुँदैन, त्यही माथि अर्को चिज भनेको अब अलिकति ढिलो भयो निन्द्रा पुग्दैन, लेट नाइट कुरा गऱ्यो निन्द्रा पुग्दैन, बिहान फेरि अनि ड्युटी गर्नै पर्छ। यहाँ आएर ए म ड्युटीमा गएर एकछिन रेस्ट गर्छु नि त भन्दा पनि अब पाइँदैन नि त। यहाँको ड्युटी भनिसकेपछि ड्युटी अरू यसो हेर्दाखेरि फोन चलाएको देख्यो भने पनि कराइदिन्छ है, गाली गरिदिन्छ, कराउँछ, त्यस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो त्यो लाग्छ नि त, ओहो अब चाहिँ जिम्मेवारी बढ्यो कि क्या हो जस्तो लाग्छ है यहाँ आइसकेपछि। बट खासमा त्यस्तो केही हुँदैन, सब बकवास हो। त्यही भएर केटाहरू सो हामी चाहिँ जाँदैछौँ। ट्राफिक नै यति धेरै छ, गाडी कसरी निकाल्ने क्या यार, कसम भनेको म त। गाडी फेरि यहाँ यस्तो यस्तो छ नि, मेरो अगाडि यहाँ पार्किङमा डच छ क्या, डच चार्जर। यति धेरै ट्राफिक छ, what to say. So let's see त है ब्याकग्राउन्ड भ्यू, पानी पर्दाखेरि यहाँ चाहिँ कस्तो देखिन्छ भनेर है।
Wait for it. Here it comes. Almost there.
यहाँनिरको मेन एकदम उयो चाहिँ के हो भने तपाईँहरूले यसरी अब ठ्याक्कै यसरी ट्राफिक अब यसरी लाइट दिनुभयो भने उताबाट तपाईँहरूलाई साइड चाहिँ दिन्छ है। यो चाहिँ कुवेत सालमिया हो है, सालमिया ब्लक 11 सायद। ठ्याक्कै साइड दिन्छ क्या। अब इन्डिकेटर यहाँको मेन चाहिँ तपाईँले इन्डिकेटर चाहिँ दिनु पऱ्यो। इन्डिकेटर दिइसकेपछि चाहिँ तपाईँलाई साइड दिन चाहिँ एकदम लाजिम हो। तपाईँलाई चाहिँ आनन्दले उनीहरूले यस्तो आफैले बुझेर यस्तो नेपालको जस्तो ए मुला भनेर त्यस्तो त्यो हुँदैन क्या यहाँनिर, मस्त साइड दिनुहुन्छ होइन। आज चाहिँ हामी यहाँ कस्तो कस्तो गाडी देखिन्छ त है बाटोमा, त्यो हेरौँ है त। यो गाडी चाहिँ सेभ्रोलेट हो। अडी BMW त यहाँनिर नर्मल हो। ए मान्छेले नेपालमा त चाहिँ त्यो घरमा अब त्यो हुन्छ नि त एउटा, अब ह्युन्डाई i10 लिएर आउँदाखेरि पनि पुरा यत्रो बाउन्ड्री बनाएर त्यहाँनिर चाहिँ यस्तो हुन्छ नि त, टेन्ट सेन्ट लगाएर, त्यो टेन्ट भन्दा पनि अब कार पार्किङ भनौँ न, कार पार्किङ बनाएर मजाले त्यो कम्पाउन्ड हेरेर राखिरहेको हुन्छ। तर मान्छेहरूले फर्चुनर फर्चुनर भन्छ नि, गल्फमा फर्चुनरलाई ट्याक्सी बनाएर हिँड्दा हुन्छ। टोयोटा यारिस है, गाडी एक्सपेन्सिभ हो नि, तर मान्छेले यहाँनिर चाहिँ त्यसलाई चाहिँ अब ट्याक्सीको रूपमा बनाएर हिँडिरहेको हुन्छ कि ट्याक्सी, it's taxi. यहाँनिर जिएमसी गाडीहरू एकदम फेमस छ कि जिएमसी गाडीहरू चाहिँ होइन, यहाँनिर ट्युन गरे हुन्छ, एक्जस्ट एकदम लाउड हुन्छ, कस्तो मिठो पड्काएर हिँड्छ नि यहाँनिर। यहाँनिरको मान्छेहरूले गाडी चाहिँ डेन्जरै चलाउने है कसम भनेको। अब त्यो हाम्रो त्यो ए इन्ची इन्ची नापेर हिँड्ने भन्दाखेरि पनि गाडीलाई चाहिँ यस्तो मजाले कन्ट्रोल गरिदिन्छ नि, त्यो ड्रिफ्ट हान्ने, आटो दुइटा चक्कामा उडाइदिने, उडाइदिन्छ नि यहाँ केटाहरूले त गाडी मस्त दुइटा चक्कामा घुमाइदिन्छ। कुनै दिन चान्स पायो भने त्यो भिडियो पनि देखाउँला। कुनै इभेन्टहरू भयो भने चाहिँ यहाँनिर अब त्यो मेन हाइवेमा चाहिँ हुँदैन, त्यो गाउँतिरको अथवा भनौँ न घर छेउछाउको सबवेतिर चाहिँ केटाहरूले त्यस्तो स्टन्टहरू गरिरहेको हुन्छ कि। यहाँनिर कार रेसहरू त एकदम नर्मल हो कि यहाँनिर कार रेस। पानी परेर आजको भ्यू चाहिँ यस्तो बवाल भएको छ नि, यसो हेर्दाखेरि त अब मौसम त तगडै भएको थियो, मौसमले च्यालेन्ज गरिरहेको छ, के गर्ने अब आउँदैन, गाह्रो हुन्छ। पाउने हो भने त फेरि गल्फमा चाहिँ रक्सीहरू पाइँदैन है, बियरहरू पनि पाइँदैन। केटाहरू यहाँ आएपछि सुध्रिन्छ स्योर। मौसम चाहिँ यस्तो दामी भएको छ, यस्तो टट्ट हेर्दाखेरि होइन। त्यहाँ चाहिँ जाडो महिनामा पानी पर्छ, सो त्यही भएको कारणले चाहिँ जाडो महिनामा यस्तो नेपाल भएको भए यतिखेर माहौलै छुट्टै हुन्थ्यो, तर के गर्ने, विदेश पऱ्यो, विदेशमा अलिकति मन कन्ट्रोल गर्नुपर्छ, गर्नुपर्छ। यस्तै हो। हामी चाहिँ आइसकेको छौँ यहाँनिर। अब ठ्याक्कै ड्युटी सुरु भइसक्यो, 8:30 बजे ड्युटी सुरु भइसकेपछि चाहिँ अब आजको मेरो सिफ्ट चाहिँ कस्तो छ भन्दाखेरि म चाहिँ 8:30 बजे यहाँनिर सुरुमै रेस्टुरेन्ट जान छोडेर, रेस्टुरेन्ट भन्दा पनि मैले चाहिँ यहाँबाट 8:30 बजे स्टाफ लिएर जानुपर्ने हुन्छ। सो स्टाफ लिएर चाहिँ अब म चाहिँ यहाँनिर ठ्याक्कै अकोमोडेसनमा वेट गरेर बसिरहेको छु। अब उनीहरू आउँछ, अब चार पाँचजना ओखरेहरू आउँछ होइन, त्यस्तै अब तिनीहरूलाई लिएर जाने हो। उनीहरूलाई लगेर त्यहाँ छोडिदिइसकेपछि चाहिँ अनि अब त्यहाँ गएर अब वेट गर्ने। आज पानी परिरहेको छ होइन, मौसम यस्तो राम्रो छ भनौँ न, एकदम बवाल छ। आज सायद अर्डर धेरै आउँछ होला, टिप सिप बेसी लाग्छ। सो आजको लागि चाहिँ यति नै है। बाँकी अब वर्कको अब टिप्स अब भनौँ न, टिप कति लाग्छ, अब अर्डर कसरी दिन्छ, अनि अर्डर चाहिँ कसरी डेलिभरी गरिन्छ होइन, अब बाटोमा के हुन्छ, अब कस्टमरसँग कसरी अब त्यो बोलिन्छ भन्दाखेरि पनि अब कस्टमरसँग सुरुमा यहाँनिर चाहिँ के भन्नुपर्छ, अर एल्स कस्टमरलाई डेलिभरी दिन जाँदाखेरि कस्तो कस्तो खालको प्रब्लम फेस गरिन्छ। अब कुनै बेला लोकेसन मिल्दैन नि त, कुनै बेला के मिल्दैन, कुनै बेला के मिल्दैन, कुनै बेला उनीहरूले अब इङ्ग्लिस आउँदैन, आफूलाई अब अरबिक आउँदैन है, त्यो बेलामा चाहिँ अलिकति फनी टाइपको हुन्छ। उनीहरूले पनि भन्न त भनिरहेको हुन्छ होइन बिचरा, अब यहाँ आऊ, यहाँबाट आऊ, यहाँबाट यस्तो, तर हामीले बुझ्नु पऱ्यो नि त। अब हामीले पनि त भनिरहेको हुन्छ नि त इङ्ग्लिसमा, अब मैले बुझिनँ, I don't understand, मलाई फेरि पठाउनु लोकेसन भनेर हामीले पनि भनिरहेको हुन्छ, उनीहरूले बुझ्दैन। त्यो कन्डिसनमा चाहिँ कस्तो हुन्छ, त्यो केसहरू चाहिँ कसरी ह्यान्डल गरिन्छ भनेर त्यो चाहिँ अब नेक्स्ट भ्लगमा हेर्ने होइन, किनकि अलिअलि अर्को भ्लगको लागि पनि बचाएर राख्नु, सबै एकैचोटि भन्ने भने त अनि कहाँ हुन्छ त हो। सो आजको लागि चाहिँ यति नै। सब्सक्राइब चाहिँ गरिदिनु होला होइन, किनकि अब मलाई पनि मोटिभेसन हुन्छ नि त, नयाँ च्यानल सुरु गरेको छ, अब भ्लग चाहिँ हालेको हालेको छु, मान्छे चाहिँ कोही भएन भने त अलिकति मजा आउँदैन नि त। So keep supporting guys, love you.